धन्यवाद नोमिनेसन चेयरम्यानज्यू। श्री गणेशाय नमः। देश बन्छ युवाबाटै, जेसीस बन्छ तपाईँबाटै। आदरणीय यस मञ्चमा विराजमान विशिष्ट व्यक्तित्वहरू, म सम्बोधन तपाईँलाई गर्न चाहन्छु। विभिन्न शाखाबाट पाल्नुभएका उपाध्यक्षज्यूहरू, कार्यकारी उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यूहरू लगायत सम्पूर्ण बोर्डलाई मञ्जरी अभिवादन टक्र्याउँछु। जेसिसमय स्वीकार गर्नुहोस्। अनि यहाँहरूलाई भन्न चाहन्छु, टङ्की सिनुवारी जेसिसको प्रस्तुति म अध्यक्ष मञ्जरी घिमिरे यहाँहरूलाई अवगतै छ। तपाईँको रहरले म यहाँ उपस्थित छु। महाधिवेशनमा मेरो राष्ट्रिय अध्यक्षको उम्मेद्वारको मैले प्रमोसन गर्ने क्रममा तपाईँ प्रत्येकले अर्को साल आउनुपर्छ भन्नुभएको थियो। म तपाईँको उम्मेद्वार हो। तपाईँका हातमा तपाईँका पर्ने गोजीका केही नामहरूमा म नअटाएको हुन सक्छु। साथीहरू होसियार, तपाईँ आफ्नो विवेक प्रयोग गर्नुहोस्, किनभने म तपाईँकै उम्मेद्वार हो साथीहरू। अनि कतिलाई नाम नथाहा पाएको हुन सक्नुहुन्छ। एउटा पिआरओदेखि सम्पूर्ण जेसिसका पोस्ट खाइसकेको नगण्य उम्मेद्वार मध्ये एउटा प्रेसिडेन्ट, सम्पूर्ण पोस्ट खाइसकेको प्रेसिडेन्ट तपाईँको अगाडि हाजिर छ। मेरा 11 जना साथीहरूलाई पनि भोट दिनुहोला, 12मा मलाई सम्झिनुहोला। नाम के हो भने म हुँ मञ्जरी, घर मेरो यहाँ होइन विराट नगरी। जेसिस भन्नुहुन्छ भने टङ्की सिनुवारी उपाध्यक्ष पदमा दिएकी छु हजुर उम्मेदवारी। जिताउने हराउने, जिताउने हराउने तपाईँमै सुम्पँदैछु जिम्मेवारी। फेरि पनि नमन गर्दछु। अब मेरा कामहरू के के हुन सक्छन् उपाध्यक्षको उम्मेद्वार हुँदा भन्ने तपाईँलाई लागेको हुन सक्छ। मेरा अध्यक्ष बेसले अध्यक्षज्यू आउनुहुन्छ, मलाई निर्देश गर्नुहुन्छ, एउटा साइन दिनुहुन्छ, तर मेरो साइन म अहिले घोषणा गर्न चाहन्छु। आदरणीय महानुभावहरू, तपाईँको मेरो शाखा अभियसली असाइन हुन सक्छ, मेरा तपाईँ जेसिस मनहरू मेरा असाइन हुनुहुनेछ। मेरो वचनबद्धता भयो, तालिमलाई फोकस गर्नेछु, किनभने म तालिम सेक्टरको मान्छे। अनि तपाईँका आवश्यकता अनुसार कार्य गर्ने वचनबद्धता र कसम खान्छु आज तपाईँको अगाडि। अर्को साल आउँदा यो भएन भनेर तपाईँले अब्जेक्सन गर्ने ठाउँ दिने छैन म, किनभने तपाईँलाई लाग्छ हाम्रो उम्मेद्वार नभित्र्याउनु होला, हाम्राको गति तपाईँले भोगिसक्नु भएको हुन सक्छ। अपेक्षा गरे अनुसार राम्रा उम्मेद्वार भित्र्याउनु होला। 11 जनामा यदि राम्रो लागेको छ भने तपाईँलाई यसले केही गर्छ भन्ने लाग्छ भने 12 उम्मेद्वारको लागि नतमस्तक हुँदै यहाँहरू समक्ष मतको अपेक्षा गर्दछु। मन त मैले पहिल्यै जितिसकेको छु, यसमा दुई मतै छैन। कसो साथीहरू? त्यसैले भन्न चाहन्छु, अछाममा जाडो बढे वीरगञ्जले सेक्नुपर्छ, हुरी चले बाहुन डाँगीमा महेन्द्रनगरले छेक्नुपर्छ। मेरो मत तपाईँको औँलामा छ। धन्यवाद। जय देश, जय जेसिस।
Your time is up. क्वेसनको लागि चम्पापुर, गैँडाकोट, यताबाट एउटा जोशीपुर।
साह्रै हँसिली र उच्च व्यक्तित्वका धनी जेसी मञ्जरी घिमिरेज्यूलाई सर्वप्रथम म विजयको शुभकामना दिन चाहन्छु। साह्रै राम्रो र साहित्यिक र व्यङ्ग्यात्मक प्रस्तुति गर्नुभयो। यहाँलाई मेरो प्रश्न छ, यदि तपाईँ राष्ट्रिय उपाध्यक्षको पदमा निर्वाचित हुन सक्नु भएन भने कतै जेसीस अभियानबाट त पलायन हुनुहुन्न? कृपया भर्खरै प्रस्तुत गर्नुभए जस्तै साहित्यिक शैलीमा यसको जवाफको अपेक्षा गर्दछु।
धन्यवाद चम्पापुर जेसिसका प्रेसिडेन्टज्यू। यहाँहरूमाझ म भन्न चाहन्छु, हार्ने कसैलाई रहर हुँदैन, हार्ने कसैलाई रहर हुँदैन, तर नहारेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, जेसिस नभएको सहर हुँदैन, जेसिस नभएको सहर हुँदैन। म यहीँ छु आजीवन, मेरो जेसिसमा संलग्नता, तर इन्टरफेयर गर्दिनँ बुढेसकालमा पनि। Thank you.
Floor goes to Gaindakot.
धन्यवाद चेयरपर्सनज्यू। म चेयरपर्सन मार्फत भिपीका उम्मेदवार मञ्जरीजीलाई क्वेसन गर्न चाहन्छु। तपाईँ जे पनि गीतमै जे पनि गीतमै उत्तर दिनुहुन्छ, के यो वर्षभरि गीतै गाएर भिपीको समय त सक्नुहुन्न?
धन्यवाद गैँडाकोट जेसिसका प्रेसिडेन्टज्यूलाई। अभियसली कला र गला भएको मान्छे नै संसार जितेका छन् मित्र। त्यसैले गीतैले भए पनि काम गरेर गीतमा, कामलाई पनि गीतमा ढालेर हाँसी हाँसी कर्म गर्छु। जसरी भनेका छन् ओशोले भन्छन्, जुन काम गर्छौ ध्यान लगाऊ त्यही हो ध्यान। अनि जुन काममा इन्टरटेन हुन्छ, इन्टरटेनमेन्ट तपाईँले अनुसरण गर्नुहुनेछ, मैले तपाईँलाई दिन्छु। कामप्रति इन्टरटेन गर्दै गर्दै हामी कार्यभार सम्पन्न गरौँला साथी।
Floor goes to Joshipur.
Thank you chairperson. सर्वप्रथम त Thank you chairperson.
Joshipur.
सर्वप्रथम त हाम्रो मञ्जरी घिमिरे दिदीज्यूलाई जोशीपुर जेसिसको तर्फबाट अग्रिम अग्रिम शुभकामना र बधाईको हजुरलाई धेरै धेरै शुभकामना गर्न चाहन्छु। हजुरलाई मेरो एउटा क्वेसन छ, तपाईँ विजयी भइसकेपछि, भिपीको क्यान्डिडेटमा तपाईँ विजयी भइसकेपछि हाम्रो सुदूरपश्चिमको पिछडिएको अर्थात् लोकल एरिया जोशीपुर जेसिसलाई ट्रेनिङ दिन सक्नुहुन्छ कि दिन सक्नुहुन्न, त्यति मात्रै भनिदिनु होला।
धन्यवाद जोशीपुर जेसिसका समकालीनज्यू, म यहाँको प्रश्नप्रति कृतज्ञता व्यक्त गर्दछु। अभियसली ट्रेनिङका कुरा गर्नुहुन्छ भने म तपाईँ जोशीपुर मात्र नभएर सुदूरपश्चिममा गएर सुदूरपश्चिमका डोटीका साथीहरू पनि मैले देखेको छु, सुदूरपश्चिममा गएर यहाँभन्दा अगाडि प्रस्तुति दिइसकेको छु। अब मेरो रहरको उपाध्यक्ष, तपाईँको उपाध्यक्षले अभियसली तपाईँ भन्नुहोस् कतिवटा ट्रेनिङ चाहिन्छ, म स्वयं प्रशिक्षक भएर आउने अवगत गराउँछु।
Thank you.
धन्यवाद।
Thank you, JC Manjari Ghimire.
हस्
My best wishes. And the next candidate, Pawan Bhattarai.
हस्, thank you, thank you है, भोट for me, thank you.